हेलो नमस्ते साथीहरू, स्वागत छ। सुरु गरौँ आजको भिडियोतर्फ। आजको हाम्रो भिडियो छ विभिन्न ब्याङ्किङ एक्जाम तयारी सामग्री छ। Private banking examination multiple choice question banking GK set 1 रहेको छ। र प्राइभेट मात्र नभई विभिन्न सरकारी तथा बैँक तथा प्राइभेट ब्याङ्किङ एक्जाम तयारी विशेष बैँक तथा वित्तीय संस्था सम्बन्धी सामान्य जानकारी, विभिन्न नेपाल राष्ट्र बैँक, बैँक तथा वित्तीय संस्थासँग रिलेटेड जेनरल नलेज क्वेसनहरू, विभिन्न ब्याङ्किङ विनिमय अधिकार पत्र सम्बन्धी कुराहरू छन्। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र त्योभन्दा अगाडि यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो पिएससी सपोर्ट नेपालको अफिसियल प्ले स्टोरमा च्यानल रहेको छ, जसमा तपाईँले विभिन्न किसिमका ब्याङ्किङ तयारी एपहरू पाउनुहुनेछ। यदि तपाईँ मोबाइलबाटै विभिन्न किसिमका ब्याङ्किङ तयारी एपहरू हेर्न तथा डाउनलोड गर्न चाहनुहुन्छ भने हाम्रो विभिन्न किसिमका कृषि विकास बैँक, नेपाल राष्ट्र बैँक, नेपाल बैँक लगायत विभिन्न किसिमका एपहरू छन्। यसको डाउनलोड लिङ्क भिडियोको डिस्क्रिप्सनमा तपाईँले पाउनुहुनेछ। यति भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु र हरेक प्रश्नको उत्तर चाहिँ हामीले भिडियोको लास्टमा दिएका छौँ। त्यसको लागि तपाईँले भिडियो पुरा अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ। र यति भन्दै आजको टपिक सुरु गर्न चाहन्छु। एकमा छ, नेपाल सरकार मन्त्री परिषदबाट वित्तीय क्षेत्र विकास रणनीति कहिले स्वीकृत भयो? अप्सनहरू एमा विषम 2073 असोज 18 गते, बीमा विषम 2074 असोज 18 गते, सीमा विषम 2073 पुस 22 गते, डीमा विषम 2071 असोज 18 गते छ। है, एन्सर तपाईँ गेस गर्दै गर्नुहोला। यस भिडियोको अन्तिममा हामी तपाईँलाई एन्सर बताउनेछौँ। दुईमा छ, तलका मध्ये वित्तीय क्षेत्र विकास रणनीतिले नसमेट्ने क्षेत्र कुन हो? एमा ब्याङ्किङ, बी गैर ब्याङ्किङ वित्तीय क्षेत्र र सहकारी, सी कृषि विकास, डी बिमा र पुँजी बजार। तिनमा छ, नेपालको पहिलो बिमा कम्पनी कुन हो? एमा नेपाल बिमा तथा यातायात कम्पनी, बी नेपाल बिमा कम्पनी, सी राष्ट्रिय बिमा संस्थान, डी राष्ट्रिय बिमा कम्पनी लिमिटेड। चारमा छ, चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? एमा छ चीन, बी बेलायत, सी अमेरिका, डी भारत। त्यस्तै पाँचमा, ग्रामीण महिलाको लागि उत्पादन ऋण कार्यक्रम कहिलेदेखि सुरु भएको हो? एमा विषम 2063, बीमा विषम 2046, सीमा विषम 2036, डीमा विषम 2062। छ नम्बरमा, ग्रामीण विकास बैँकको स्थापना कहिले भएको हो? एमा विषम 2049, बी विषम 2050, सी विषम 2059, डी विषम 2052। सातमा, विदेशी र नेपालीहरूको संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको नेपालको पहिलो बैँक कुन हो? एमा Himalayan bank limited, B Nepal Grindlays bank limited, सीमा Nepal Arab bank limited, D Nepal investment bank limited. आठमा, अन्तिम ऋणदाताको कार्य सर्वप्रथम कुन बैँकबाट सुरु गरिएको हो? एमा the Riksbank of Sweden, B bank of England, C Nepal credit and commerce bank limited, D Nabil bank limited. नौमा, नेपालको पहिलो क्षेत्रीय वाणिज्य बैँक कुन हो? ए ग्रान्ड बैँक लिमिटेड, हालको Prabhu bank limited, B century bank limited, C Lumbini bank limited, हालको bank of Kathmandu, D citizen bank international limited. 10 नम्बरमा, कृषि विकास बैँकले क वर्गको कार्य गर्ने इजाजत पत्र कहिले पाएको थियो? एमा विषम 2062 चैत 3 गते, बी विषम 2063 चैत 3 गते, सी विषम 2064 चैत 3 गते, डीमा विषम 2061 चैत 3 गते। 11 नम्बरमा, विश्व व्यापार सङ्गठनको सदस्यता लिने समयमा नेपालले कति सालपछि नेपालमा विदेशी बैँकलाई शाखा खोल्न दिने प्रतिबद्धता जनाएको थियो? एमा सन् 2011 पछि, बी सन् 2012 पछि, सी सन् 2010 पछि, डीमा सन् 2009 पछि। त्यस्तै 12 नम्बरमा, हट मनी भन्नाले के बुझिन्छ? एमा घुस, बी बढी ब्याज कमाउने मुद्रा, सी कमाएपछि जलन हुने मुद्रा, डी सामान्य मुद्रा। 13 नम्बरमा, विश्वमा आधुनिक ब्याङ्किङ प्रणालीको सुरुवात मुलुकबाट भएको, कहिले भएको थियो? एमा छ बेलायत सन् 1964मा बैङ्क अफ इङ्ल्यान्ड पश्चात, बी स्विडेन सन् 1656मा the Riksbank of Sweden स्थापना पश्चात, सीमा विषम 1994मा नेपाल बैङ्क लिमिटेडको स्थापना पश्चात, डी त्यस्तो कुनै मिति र देश यकिन नभएको। 14 नम्बरमा अमेरिकामा बैङ्क अफ युनाइटेड स्टेट्सको स्थापना कहिले भएको थियो? एमा सन् 1719, बी सन् 1701, सी सन् 1789, डी सन् 1791। 15 नम्बरमा नेपालको पहिलो विकास बैङ्क कुन हो? एमा नेपाल औद्योगिक विकास निगम, बी साइन रेसुङ्गा विकास बैङ्क, सी मुक्तिनाथ विकास bank, D Siddhartha development bank. 16 नम्बरमा नेपालको पहिलो विकास बैङ्क नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले भएको थियो? एमा विषम 2013 आषाढ 1 गते, बीमा विषम 2026 भाद्र 1 गते, सीमा विषम 2016 भाद्र 1 गते, डीमा विषम 2016 आषाढ 1 गते। 17मा राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना कहिले भएको थियो? एमा विषम 2024 माघ 10, बी विषम 2026 फागुन 10, सीमा विषम 2022 माघ 10, डीमा विषम 2016 असाढ 10। एन्सरहरू गेस गर्दै गर्नु होला है, भिडियोको लास्टमा बताउनेछौँ। राष्ट्रिय वाणिज्य बैङ्क स्थापना हुँदा यसको अधिकृत पुँजी कति रहेको थियो? ए 2 करोड, बी 1 करोड, सी 5 करोड, डी 1 अर्ब। 19मा टक्सार विभागको स्थापना कहिले भएको थियो? एमा विषम 1989, बी विषम 2013, विषम 1900, सीमा 1998, डीमा विषम 1999। त्यस्तै 20 नम्बरमा रणदीप सिंहको पालामा 5% ब्याज दरमा कर्जा प्रवाह गर्ने संस्था कुन हो? एमा तेजारथ अड्डा, डी पिण्डक, सी कर्जा अड्डा, डी माथिको सबै। 21 नम्बरमा नेपालको पहिलो सहकारी संस्थाको नाम के हो? एमा लालीगुराँस बहुउद्देश्य सहकारी संस्था, बी साना किसान कृषि सहकारी संस्था, सी बखान बहुउद्देश्य सहकारी संस्था, डीमा नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी संस्था लिमिटेड। 22मा नेपालको पहिलो सहकारी संस्था बखान बहुउद्देश्य संस्थाको स्थापना कहिले भएको थियो? एमा विषम 2022 भदौ 10, बीमा विषम 2024 असोज 28, सीमा विषम 2032 माघ 30, डीमा विषम 2020 चैत 20। 23 नम्बरमा नेपालको ब्याङ्किङ क्षेत्रमा उदारीकरणको प्रारम्भ कहिले भयो? एमा विषम 2041, बी विषम 2062, सीमा विषम 2044देखि, डीमा विषम 2042देखि। त्यस्तै 24 नम्बरमा नेपालको पहिलो वित्त कम्पनी गबरको कुन हो? एमा नेपाल फाइनेन्स लिमिटेड, बीमा Nepal share market and company limited, C progressive finance limited, डीमा नेपाल आवास वित्त कम्पनी लिमिटेड। अन्तिम 25 नम्बरमा नेपालको पहिलो वित्त कम्पनी नेपाल आवास विकास वित्त कम्पनीको स्थापना कहिले भएको हो? एमा विषम 2049 फागुन 17, बीमा 2049 साउन 11, सीमा 2049 भाद्र 16 26, डीमा 2049 वैशाख 14। र आजको सेटको क्वेसनहरू यति नै छन्। अब एन्सर कुन हो त तपाईँले गेस गर्नुभयो होला, ट्राई पनि गर्नुभयो होला। अब हामी यसको उत्तर बताउँदैछौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला र यस्तै भिडियोको लागि हामीसँग हाम्रो च्यानललाई बेल आइकन पनि प्रेस गर्नुहोला ताकि नयाँ नयाँ अपडेट तपाईँहरूले तुरन्त पाउनुहुनेछ। अब थियो अहिलेको क्वेसनमा 1 नम्बरको उत्तर छ, सही उत्तर अप्सन सी 2073 पुस 22 गते। दुईको सही उत्तर हो अप्सन सी कृषि विकास। तीनको सही उत्तर हो अप्सन ए नेपाल बिमा तथा यातायात कम्पनी। 4 नम्बरको सही उत्तर हो अप्सन बी बेलायत। 5को सही उत्तर हो अप्सन सी 2036 साल। 6को सही उत्तर हो अप्सन ए 2049 साल। 7को सही उत्तर हो अप्सन सी नेपाल अरब बैङ्क लिमिटेड।
8को सही उत्तर हो option B Bank of England। 9को सही उत्तर हो option C Lumbini Bank Limited, हालको बैङ्क अफ काठमाडौँ। 10को सही उत्तर हो अप्सन ए विषम 2062 चैत 3 गते। 11को सही उत्तर हो अप्सन सी सन् 2010 पछि। 12को सही उत्तर हो अप्सन बी बढी ब्याज कमाउने मुद्रा हो। 13को सही उत्तर हो अप्सन ए बेलायत सन् 1994मा बैङ्क अफ इङ्ल्यान्ड पश्चात। 14को सही उत्तर हो अप्सन डी 1791 सन्। 15को सही उत्तर हो अप्सन ए नेपाल औद्योगिक विकास निगम। 16को सही उत्तर हो अप्सन डी 2016 आषाढ 1 गते। 17को सही उत्तर हो अप्सन सी विषम 2022 माघ 10 गते। 18को सही उत्तर हो अप्सन बी रु 1 करोड। 19को सही उत्तर हो अप्सन ए विषम 1989। 20को सही उत्तर हो अप्सन ए तेजारथ अड्डा। 21को सही उत्तर हो अप्सन सी बखान बहुद्देश्य सहकारी संस्था लिमिटेड। 22को सही उत्तर हो अप्सन डी विषम 2020 चैत 20 गते। 23को सही उत्तर हो अप्सन ए विषम 2041देखि। 24को सही उत्तर हो अप्सन डी नेपाल आवास विकास वित्त कम्पनी लिमिटेड। र 25को सही उत्तर हो अप्सन सी 2049 भाद्र 26 गते। सबै प्रश्नको उत्तर तपाईँहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो, कतिवटा मिल्यो है, यसो ट्राई गर्नु होला। यस्तो यस्तो सेट फेरि फेरि आउनेछन् हाम्रो च्यानलमा। भिडियोलाई जति सक्दो लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला र सेयर पनि गर्न नभुल्नु होला। च्यानललाई सब्सक्राइब गर्नु होला, बेल आइकन पनि प्रेस गर्न नभुल्नु होला। अब अपकमिङ भिडियोको लागि नोटिफिकेसन तपाईँले आफ्नो मोबाइलमा पाउनुहुनेछ। र अन्तिममा हाम्रो च्यानल पिएससी सपोर्ट नेपालको गुगल प्ले स्टोरमा गएर सर्च गर्दा पनि भेटिन्छ अथवा भिडियोको लिङ्कमा पनि डिस्क्रिप्सनमा तपाईँले एउटा लिङ्क पाउनुहुनेछ। र मोबाइल ब्याङ्किङ तयारी एपहरू पनि आफ्नो मोबाइलमा इन्स्टल गर्न नभुल्नु होला। र यस्तै भिडियोको लागि च्यानललाई हामीसँग आबद्ध रहनुहोला। नेक्स्ट भिडियो छिटै नै फेरि लिएर आउँदैछौँ।